चाहिने छ यहाँ देशलाई कति व्याघात छ, देशको आँसु लाग्दैन। यहाँ यत्रो जनताहरू त्यसै जम्मा भएको यहाँ राजा चाहिएन यहाँ अहिलेलाई। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ। राजालाई हामी सबै असली देशभक्त भएर राजाको लागि यहाँ हामीले ज्यान दिन तयार छौँ।
देशभक्त, देशभक्त यहाँ गोली हान्छ यहाँ
यस्ता दुधे बालकले भन्न थालिसकेपछि
खाइदिने, यहाँ यहाँ ठ्याक्कै होइन। राजा चाहिन्छ त्यो भने देशको लागि म पनि शहीद बन्ने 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 नि।
यस्ता बच्चाको
कौशलटारबाट आएको
होइन, दिन्छन्, किन नदिने?
त्यो नदिएर हुन्छ त्यो
रोकेर कतिजनालाई रोकेर साथी उनीहरू
अधिकारको कुरा हो नि त स्वागत गर्ने त।
आफ्नै पेट भरेर बसिरहेको हुन्छ यहाँ।
एउटा धरहरा मात्र बनाएको छ, त्यो बाहेक केही छैन।
मुर्दाबाद, मुर्दाबाद।
कति रोजगारको अभाव छ यहाँ, कति शिक्षाको अभाव छ, शिक्षाको अभाव छ।
विदेशीका युवालाई नेपाल ल्याउनु परेन,
परेछ
धेरै विदेश गइसक्नुभयो।
यो देशको प्रधानमन्त्रीको गल्ती हो त्यो।
प्रधानमन्त्री होइन, राजतन्त्र आउँछ अब यहाँ। जसले देशलाई विकास गर्न सक्छ त्यो हुनुपर्छ। बालेन शाहको हाम्रो त्यो अलि मोटिभ छ, उसको सोच राम्रो छ, अलिकति पर्सपेक्टिभ लिएर हिँडेको मान्छे। अब राजु त अब केपी ओली जस्तो घुस खाने मात्र आफ्नै पेट भरिरहने, कति नेता पालिरहने हामीले, देश बचाउनु परेन हामीले, तिनीहरूको पेट भरेर मात्रै हुन्छ।
एकदमै
उसलाई नि कति काम गर्न रोकिरहेको छ।
पाराले हुन्छ त, चल्छ टुक्रिन्छ, टुक्रा टुक्रा हुन्छ। यस्तो पाराले चल्दैन। राजा चाहिन्छ अब, टुक्रा टुक्रा भई साइन्टिस्ट खोज्नु एकचोटि।
भनेपछि बालेन आएपछि यो टुक्रिएको देशलाई मिलाउँछ।
राजा चाहियो, राजा
बालेन होइन, सबै एकजुट हुनु पर्यो अब नेपाली जाति।